राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सभाको विषयगत समितिहरूमा लामो समयपछि नेतृत्व चयन भएको छ। यसअघि सुदूरपश्चिम प्रदेश सभामा चारवटा विषयगत समिति रहने गरेकोमा यसपटक पाँचौं समितिका रूपमा विशेष अधिकार समिति पनि गठन भएको छ। संसदीय परिपाटीमा संसद मिनी र विषयगत समितिको विशेष महत्त्व छ। खास गरी जनताका आवाजहरू, जनताका भावना र आकाङ्क्षाहरूलाई मुखरित गर्ने, प्रस्तुत गर्ने, सम्बोधन गर्ने एउटा सर्वोच्च थलो नै संसद हो। त्यो भएर त्यसले गर्ने हरेक क्रियाकलापहरूप्रति जनताले अत्यन्त कौतूहलपूर्ण, अत्यन्त गम्भीरतापूर्वक हेरिरहेका हुन्छन्। आज हामी सुदूरपश्चिम प्रदेश सभा र भर्खरै गठन भएका, नेतृत्व चयन भएका विषयगत समितिहरूको काम कारबाहीहरूको बारेमा कुराकानी गर्नेछौँ र सँगसँगै सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाही र संसद तथा विषयगत समितिहरूले सरकारको काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, यी कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सभा सामाजिक विकास समितिका माननीय सभापति धर्मराज पाठक आउनुभएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ढिलो भए पनि तपाईँलाई प्रत्यक्ष रूपमा सभापति बन्नुभएकोमा सामाजिक विकास समितिको बधाई छ।
हस्, धन्यवाद।
सभापति बनिसकेपछि चाहिँ अहिले के गर्दै हुनुहुन्छ त?
सुदूरपश्चिम प्रदेश सभामा लामो समयसम्म प्रदेश सभाभित्र रहेका विषयगत समितिहरूले नेतृत्व पाएन र एक महिना अगाडि, करिब एक महिना अगाडि मात्रै जो रिक्त रहेका विषयगत समितिहरूले पूर्णता प्राप्त गरेको चाहिँ छ र जस अन्तर्गत मैले प्रदेश सभाको सामाजिक विकास समितिको सभापतिको जिम्मेवारी प्राप्त गरेको चाहिँ छु। र यो जिम्मेवारी प्राप्त गरिसकेपछि हामीले केही कामहरूलाई चाहिँ अगाडि बढाएका चाहिँ छौँ। म सभापति हुने बित्तिकै मिडियामा एउटा समाचार आएको थियो, खास गरिकन प्रदेश सरकारले खर्च गरेको, उसले को खर्चमा बनेका प्रदेशभित्र रहेका कोल्ड स्टोरहरूको अवस्था त्यति राम्रो छैन भन्ने खालको समाचार हामीले प्राप्त गऱ्यौँ र तत्कालै हामीले विषयगत समितिमा निर्णय गरेर सुदूरपश्चिम प्रदेश सरकारको स्रोतमा निर्माण भएका केही नमुनाको रूपमा केही कोल्ड स्टोरहरूमा चाहिँ हामीले शीत भण्डार गृहमा गएर अनुगमन गर्ने काम सम्पन्न गरेका चाहिँ छौँ र त्यो अनुगमनको दौरानमा देखिएका कमी कमजोरीहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ, त्यसको प्रतिवेदन पनि तयार गरेका चाहिँ छौँ र प्रतिवेदन तयार गरिसकेपछि सुदूरपश्चिम प्रदेश सभाको सामाजिक समितिको विकास समितिको पहिलो बैठक पनि हामीले आयोजना गऱ्यौँ र त्यो बैठकमा सम्बन्धित मन्त्रालय, प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव र सम्बन्धित कर्मचारीहरूलाई बोलाएर त्यसको बारेमा जानकारी लिने काम हामीले सम्पन्न गरेका चाहिँ छौँ। र त्यो कामपछि हामीले त्यसमा भएका जुन गतिविधिहरू चाहिँ छन् स्रोतको राम्रो सदुपयोग नभएको हामीले देख्यौँ र त्यसपछि हामीले 5 दिनभित्र कागजातहरू माग गर्ने काम सम्बन्धित मन्त्रालय र निर्देशनालय, खास गरी कृषि निर्देशनालयबाट माग गर्ने कामहरू हामीले गरेका चाहिँ छौँ र ती कागजातहरू समितिमा चाहिँ प्राप्त भएका चाहिँ छन्। त्यसको अनुसन्धान गर्ने काम हामी एकातिर एउटा गर्दैछौँ। अर्को, म सभापति भएर आइसकेपछि यो प्रदेशका दुईवटा महत्त्वपूर्ण विषय जो हाम्रो कार्यक्षेत्रभित्र पनि पर्छन्, शिक्षा र स्वास्थ्य, त्यो दुईवटा विषयमा चाहिँ के हो त प्रदेश सरकारको कार्यक्षेत्रभित्र सरकारले निर्माण गरेका नीतिहरूको अवस्था के छ, कानुनको अवस्था के छ र त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने बारेमा र साथसाथै सेवा प्रवाहको अवस्था पनि के छ, यसका सरकारवालाहरूलाई बोलाएर एकपटक छलफल गर्ने, त्यसपछि कानुनको रिभ्यू गर्ने र फिल्डमा गएर त्यसको चाहिँ अनुगमन पनि गर्ने गरिकन शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारसँग छलफल गर्ने गरिकन निर्णय हामीले गरेका छौँ। र यो भोलिदेखिको साता जो सुरु हुन्छ त्यो सातामा हामी कुनै एउटा उपयुक्त दिनमा ती दुईवटा छलफलहरू पनि आयोजना गर्ने काम हुन्छ र त्यो कृषिले बुझाएका जुन डकुमेन्टहरू चाहिँ छन् त्यसको अध्ययन अनुसन्धानको कामहरू पनि भइरहेका चाहिँ छन्। यिनै कामहरूमा अहिले हामी व्यस्त छौँ।
मैले जो केही कुराहरू मैले अलिकति क्लियर हुन खोजेँ। तपाईँले भन्नुभयो कि हामीले तत्काल यो कृषि मन्त्रालय, हाम्रो प्रदेश सरकारको कृषि मन्त्रालयको लगानीमा भएका केही स्ट्रक्चरहरूको, संरचनाहरूको, कोल्ड स्टोरहरूको हामीले अनुगमन गऱ्यौँ, त्यसको अध्ययन अनुसन्धान अध्ययन गऱ्यौँ भन्नुभयो। एकदम प्रष्ट भाषामा, आम जनताले बुझ्ने भाषामा सामाजिक विकास समिति, किनभने यो यसो हेर्दाखेरि यो काम त सार्वजनिक लेखा समितिले गर्नुपर्ने काम, आम जनताले बुझ्ने गरिकन सामाजिक विकास समितिको कार्यक्षेत्र चाहिँ के हो त?
यस्तो छ, अब प्रदेश सभाभित्र चारवटा मुख्य समितिहरू हुन्। त्यसमध्ये एउटा विशेषाधिकार समिति भनेर यो पटक निर्माण गरेको चाहिँ छ। विशेषाधिकार समिति भनेको यस्तो विषयगत क्षेत्रको समितिभन्दा पनि संविधानमा सबै प्रदेश सभाले यो चाहिँ विशेषाधिकार प्राप्त गर्छ भन्ने कुरा संविधानमै प्रश्न छ र प्रदेश सभाले प्राप्त गरेका विशेषाधिकारहरू कतै उल्लङ्घन पो भयो कि त्यो बाहिरबाट अथवा भित्रैबाट पनि, त्यसको बारेमा त्यस्ता इस्युहरू आयो भने त्यसमा छलफल गर्ने, त्यसको निराकरण गर्ने कामको लागि विशेषाधिकार समिति जो अघिल्लो कार्यकालमा थिएन, यो पटक गठन भएको छ। त्यो बाहेकका चारवटा समितिहरू हुन्। चारवटा समितिहरूमध्ये एउटा सार्वजनिक लेखा समिति जो अलि बढ्ता सरकारको खर्च पर्चको कुरा अलि बढ्ता हेर्छ। त्यसपछि गएर अर्को चाहिँ अर्थ तथा प्राकृतिक स्रोत समिति, त्यसले चाहिँ वन वातावरण लगायतका विषयहरूमा अलि बढ्ता उहाँहरूको चाहिँ त्यसमा चाहिँ छलफल गर्नुहुन्छ त्योसँग सम्बन्धित विषयहरूमा। अर्को त्यसको साथसाथै त्यसले चाहिँ अर्थ मन्त्रालय र तपाईँको उसको भौतिक पूर्वाधार मन्त्रालयको ले गर्ने गतिविधि पनि उसको ले निगरानी गर्ने काम पनि गर्छ। र त्यसको साथसाथै विधायन समिति छ जसले कानुन निर्माणका विषयमा अलि बढ्ता काम गर्छ। र चौथो भनेको जसलाई मैले नेतृत्व गरेको छु सामाजिक विकास समिति। र सामाजिक विकास समितिको कार्यक्षेत्रभित्र प्रदेशसभा नियमावलीमै के प्रश्न उल्लेख गरेको छ भने सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गर्ने जति सम्पादन गर्ने जति कामहरू छन् त्यसका अलावा श्रम, मानवाधिकार लगायतका विषयहरूमा सामाजिक विकास समितिको कार्यक्षेत्रभित्र रहने भन्ने कुरा प्रदेश सभाको नियमावलीले प्रष्ट ढङ्गले बोलेको चाहिँ छ। र त्यसको साथसाथै हामीले अब यो त मिनी संसद पनि हो प्रदेश सभाका विषयगत समितिहरू भनेको, र यसले आफ्नो कार्यविधि आफै पनि बनाउने पाउने कुरा चाहिँ प्रदेशको नियमावलीले पनि प्रष्ट तोकिदिएको चाहिँ छ, जसका आधारमा विषयगत क्षेत्र हामीले परिवर्तन गर्न पाएनौँ। जुन विषयगत क्षेत्र प्रदेश नियमावलीमा बोलेको चाहिँ छ त्यो क्षेत्रभन्दा बाहिर गएर हामीले कुरा गर्न पाएनौँ। तर त्यो क्षेत्रभित्र गर्ने कामहरू हामी कसरी सम्पादन गर्छौँ त, त्यसका प्रक्रियाहरू, प्रोसेसहरूको बारेमा हामीले आफ्नो कानुन आफै बनाउँछौँ, कारण चाहिँ आफ्नो कार्यविधि आफै बनाएर काम सञ्चालन गर्छौँ, जो योभन्दा अगाडि नै पास भइसकेको चाहिँ थियो सामाजिक विकास समितिको बैठकबाट, र त्यो प्रकाशन पनि भएको छ, यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म सार्वजनिक लेखा समितिको विषय पो हो कि भन्ने खालको यहाँको जिज्ञासा छ, हामी कृषि, मैले अघि नै भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पनि हामीले निगरानी गर्ने, संसदीय निगरानी गर्ने विषयगत क्षेत्रभित्रको विषय हो। र त्यसमा कोल्ड स्टोरका विषयमा अलि बढ्ता धेरै लामो समयदेखि यसमा छलफलहरू मिडियामा पनि आइरहेका विषयहरू चाहिँ थिए र त्यसको हामीले अनुगमन गऱ्यौँ। हाम्रो अनुगमनको विषय चाहिँ कति पैसा खर्च भयो भन्ने भन्दा पनि त्यो निर्माण भए त्यसको प्रक्रिया के भयो, प्रोसेस के अवलम्बन गरियो र त्यो सञ्चालनमा छन् कि छैनन् र त्यसले त्यसबाट प्राप्त गर्नुपर्ने लाभ लाभग्राहीहरूले प्राप्त गर्न सकिरहेका छन् कि छैनन् भन्ने दृष्टिले हामीले हेरेका चाहिँ थियौँ। र त्यसमा चाहिँ के देखियो भने कतिपय ठाउँमा सम्पन्नै नभएका, निर्माण सम्पन्न नभएका, कतिपय ठाउँमा निर्माण सम्पन्न भएका सञ्चालनमा नआएका, कतिपय ठाउँमा चाहिँ एकदमै इनिसियल काम मात्रै भएका, त्यसमा कुनै अरू काम अगाडि 10-15% कामभन्दा अगाडि नै नबढेका, तर सबैजसो सञ्चालनमा नआएका कुराहरू चाहिँ हामीले देख्यौँ। त्यो देखेपछि त्यो खालि पैसोको विषय मात्रै भएन त्यहाँ त, किनभने त्यो त लाभग्राहीले त्यसबाट सेवा प्राप्त गर्नुपर्ने कुरा, त्यसमा अवलम्बन गरेको प्रक्रियाको बारेमा थाहा पाउनु पर्ने कुरा र प्रदेशको त्यत्रो करोडौँको स्रोत खर्च भएको छ, त्यो स्रोतको सदुपयोग भयो कि भएन भन्ने प्रश्नबाट हामीले छलफल चलाएको हो। र त्यसको सन्दर्भमा हामीले खालि त्यो हिसाब किताबको कुरा मात्रै मागेका चाहिँ छैनौँ, त्यसका प्रक्रियागत कुराहरू चाहिँ के अवलम्बन गरियो र किन चाहिँ तपाईँको चाहिँ ती सञ्चालनमा आउन सकेनन् भन्ने बारेमा बुझ्नका लागि हामीले सम्बन्धित मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई चाहिँ यो निर्देशन गरेका चाहिँ थियौँ र समितिले कागजातहरू अहिले प्राप्त गरेको छ, हामी अध्ययन गर्दैछौँ, नपुग कागजात भयो भने फेरि हेर्छौँ र फेरि हामी मन्त्रालयसँग बसेर यसको बारेमा छलफल गरेर आवश्यक निर्देशन दिन्छौँ।
किनभने सब जो मैले किन योभन्दा पहिले पनि अघिल्लो कार्यकालमा पनि विषयगत समितिका केही काम कारबाहीका बारेमा केही ओभरल्यापिङ भयो कि भनेर केही चर्चाहरू हुने गर्थे। अर्थविकास तथा प्राकृतिक स्रोत समितिले गरेको काम चाहिँ विधायन समितिले पो गर्नुपर्ने काम थियो कि होइन, त्यो किनभने आन्तरिक मामिला मन्त्रालयको कार्य, त्यो मन्त्रालय उसको कार्यक्षेत्र अधिकारभित्र पर्ने हुनाले भनेर यी कुराहरू आउँथे। अहिले जुन कुरा गर्नुभयो तपाईँले यो कोल्ड स्टोरहरूको, चिसान केन्द्रहरूको, यसको योभन्दा अगाडि सार्वजनिक लेखा समितिले पनि गरेको छ, त्यसमा केही ओभरल्यापिङ भयो कि भन्ने हो। त्यसो भने तपाईँ हुन त एक महिना मात्रै भएको छ, तर 2 वर्ष त तपाईँलाई प्रदेश सभा सदस्य भएको भइसक्यो। यो संसदको तपाईँले आफैले भन्नुभयो मिनी संसद हो र सधैँ फङ्सनमा भइरहेको छ। सदन त हिउँदे र बर्खे गरेर निश्चित समयको लागि हुन्छ, यो चाहिँ सधैँ फङ्सनमा हुन्छ। तपाईँले आफूले व्यक्तिगत रूपमा सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिको काम कारबाहीहरूलाई तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
होइन, अब के भयो भने हामी कहाँ जुन ढङ्गले यद्यपि काम नभएका होइनन्, काम भइरहेका छन्, हिजो पनि थिए, अहिले पनि थिए, कतिपय मिडियामा आछन्, कतिपय मिडियामा आछैनन्, काम भइरहेछन्। तर जुन प्रभावकारी ढङ्गले संसदीय समितिको पनि भूमिका छ है भन्ने आफ्नो भूमिकालाई चाहिँ देखाउने गरिकन जुन काम हुनुपर्ने हो, त्यस्तो ढङ्गले काम चाहिँ नभएको चाहिँ हो। किनभने बढ्ता हामी नेपालीहरू के छ भने सेवा सुविधाहरू के प्राप्त हुन्छन् भन्ने कुरामा चाहिँ धेरै ध्यान जान्छ। अब तपाईँलाई एउटा रमाइलो कुरा पनि भन्छु म संसदको सामाजिक विकास समिति भइसकेको सभापति निर्वाचित भइसकेपछि धेरै साथीभाइहरूले मलाई बधाई दिनुभयो, उहाँहरूले शुभेच्छा पनि प्रकट गर्नुभयो।
प्लिज।
अधिकांशको लगभग 95% जति बधाई दिनेहरूले गाडी त पाइयो होला नि भन्नुभयो। सायद एउटा या दुईजनाले मात्रै भन्नुभयो यो संसदीय समितिले के काम गर्छ, तपाईँको विषयगत क्षेत्र के हो, गर्नुपर्ने काम के हो, त्यसको बारेमा सोध्नुभयो। त्यसैले हाम्रो बढ्ता ध्यान के छ भने उसले के सेवा पाउँछ, गाडी प्राप्त गर्छ कि प्राप्त गर्दैन। त्यसैले समितिहरू जम्मा जम्मी गाडी समिति जस्तो हुन् कि भन्ने खालको भ्रम मान्छेलाई बाहिर गएको चाहिँ छ। म समितिको सभापति भएर आइसकेपछि हामीले अलिक फरक ढङ्गले चलाउने प्रयत्न गरेका चाहिँ छौँ। समितिको बैठक पनि अब पहिला जस्तो छैन, अब त्यो संसद जसरी सञ्चालन हुन्छ त्यसरी नै सञ्चालन हुन्छ। म आइसकेपछि त्यसमा हामीले सम्बन्धित बाहिरको मान्छे आमन्त्रित गरेका छौँ भने उहाँहरूलाई बस्ने स्थानै फरक हुन्छ, मिडियाको लागि हामीले बस्ने स्थानै अलग गरिदिएका छौँ, मान्यजीहरूलाई बस्ने अलग छ, सचिवालय मसँगै हुन्छ, मेरो छेउमै सहयोग गरिरहेको हुन्छ र हामीले समय तोकिएको समय उपलब्ध गराउँछौँ, तोकिएको समयभन्दा बाहिर बोल्न नपाउने व्यवस्था छ। मान्यजीहरूले पनि अनुमति मागेर मात्रै, सभापतिको अनुमति मागेर मात्रै बोल्नुहुन्छ। विषय केन्द्रितभन्दा बाहिरको विषयमा हामी छलफल पनि गर्दैनौँ, एजेन्डा जे छ त्यसैमा छलफल गर्छौँ र त्योभन्दा बैठकभन्दा अगाडि बरु 1-1.5 घन्टा पहिले अथवा एक दिन पहिले पनि हामी सामान्य यो विषयमा छलफल गर्दैछौँ भनेर अनौपचारिक रूपमै पनि सल्लाह परामर्श सांसद जो हुनुहुन्छ समितिका सदस्यहरू उहाँहरूसँग गर्छौँ। तर बैठक चाहिँ बैठक जस्तै बन्छ। र मैले मिडियालाई पनि आमन्त्रण गरेको चाहिँ थिएँ समितिको बैठक हुँदाखेरि धेरै कम मिडिया आउनुभयो, 2-3 जना मात्रै आउनुभयो। यद्यपि पछि समाचार प्राप्त भइसकेपछि धेरैले मेरो खोजी गर्नुभएको थियो, किनभने समाचार बिक्ने खालको समाचार थियो। अब त्यसले गर्दा मेरो अनुरोध के हो भने मिडियाका साथीहरूलाई पनि कमसेकम समितिहरूको बैठकहरू भए यद्यपि मैले जानकारी त्यो ग्रुपहरूमा हल्ला लगाउनेदेखि लिएर संसदीय मामिलाको पत्रकारहरूको सङ्गठनै छ त्यसलाई जानकारी गराउनेदेखि लिएर मैले टेलिफोनमै पनि विभिन्न सङ्गठनका र पत्रकार महासङ्घ अध्यक्षलाई पनि जानकारी गराएको थिएँ। त्यसैले के भने अलि फरक ढङ्गले हामीले काम गर्न सोचिरहेका चाहिँ छौँ। यसलाई चाहिँ संसदीय समितिको भूमिका यहाँसम्म हुन्छ है भन्ने कुरा कमसेकम जनताको बिचमा जाने ढङ्गले कुरा गरिरहेको छौँ। किनभने अब सदन त सधैँ चल्दैन। अब हामीले गर्ने 3-4वटा महत्त्वपूर्ण काममध्ये एउटा काम के हो भने संसदीय निगरानीको काम महत्त्वपूर्ण काम हो। जो सरकारले गरेका काम कारबाहीहरूलाई त्यसलाई रेखदेख गर्ने, सही ढङ्गले काम भइरहेको छ नि भन्ने हेर्ने, कानुन निर्माणको पाटो त छँदैछ, त्यो पाटो अलिक बढ्ता प्रभावकारी बनाउनुपर्छ भनेर हामीले गर्ने कोसिस गरेका छौँ। अहिले कृषिको त्यो विषयमा हामी छलफल गरिरहेका छौँ र लगत्तै जो जनताको प्रत्यक्ष सरोकारको विषय हो शिक्षा र स्वास्थ्य, त्यसको बारेमा प्रारम्भिक रूपमा हामी सरोकारवालासँग छलफल गर्दैछौँ। त्यसपछि केही नीतिगत समस्या छन् अथवा त्यसको सेवा प्रवाहमा समस्या हो अथवा के हो त, त्यसको बारेमा उहाँलाई लिने र हामी तल तलसम्म जाने। र एउटा अहिलेको प्रदेशको नियमावलीले एउटा महत्त्वपूर्ण विषय के पनि थपेको चाहिँ छ भने अब कानुनको प्रभावकारिता परीक्षण गर्ने कुरा पनि गरिरहेको छ। अब कतिपयले यसलाई उत्तर विधायकी परीक्षण पनि भन्छन्, तर हामीले त्यो उत्तर विधायकी परीक्षण भन्ने भन्दा पनि कानुनको प्रभावकारिता कस्तो भइरहेछ भन्ने सन्दर्भमा कुनै स्पेसिफिक कानुनहरूलाई चाहिँ त्यसको सुरुदेखि अन्तिमसम्म त्यसको प्रभावकारिता परीक्षण गर्ने कुरा पनि भइरहेछ। र हामी यो शिक्षा र स्वास्थ्यमध्ये कुनै एउटा कानुनलाई त्यसको उत्तर विधायकी परीक्षण गर्ने सोच पनि गरेका छौँ र गएकै बैठकबाट त्यो निर्णय पनि भइसकेको छ शिक्षा र स्वास्थ्यमा काम अगाडि बढाउने भनेर।
तपाईँले केही आशा लाग्दो कुरा त गर्नुभयो, खास गरी मिनी संसदलाई र नयाँ ढङ्गबाट हामी सञ्चालन गर्दैछौँ भनेर। व्यक्तिगत रूपमा मैले त अवलोकन गर्न पाएको छैन र मैले कुनै अब मिडियाकर्मी भएको हुनाले कुनै स्पष्टीकरण दिएको पनि छैन, किन मिडियाहरूले गएका छैन, किनभने विगतमा धेरै आकर्षण थिएन संसदको, मिनी संसदको काम कारबाहीप्रति धेरै आकर्षण सायद सिर्जना भएको थिएन। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, मिनी संसदको या संसदको एउटा सबभन्दा मुख्य काम भनेको निगरानी हो। तर संसदले या मिनी संसदले या विषयगत समितिहरूले निर्देशन दिने, सरकारलाई सुझाव दिने र सुझावले त्यो सुझाव या निर्देशन सुन्ने र थन्क्याउने त्यतिमै सीमित भएको जस्तो मैले चाहिँ अनुभव गर्छु। तपाईँ चाहिँ के भन्नुहुन्छ?
विगतमा त्यस्तो भएका अभ्यासहरू पनि छन्, कतिपय राम्रा अभ्यास पनि छन्। जस्तो सङ्घीय संसदमा भएका कतिपय निर्देशनहरू कार्यान्वयन गर्न सरकार बाध्य भएको पनि अवस्था चाहिँ छ र प्रदेश सभामा धेरैजसो विषयहरू चाहिँ निर्देशन दिने थन्किने खालका पनि छन्। तर हामी के गरिरहेका चाहिँ छ भने कतिवटा बैठकहरू हामीले चाहिँ बस्यौँ र त्यसका के के निर्देशनहरू हामीले जारी गरेका छौँ त्यसको पनि रिभ्यू गर्ने र सरकारले फेरि बोलाएर छलफल गर्ने गरिकन अगाडि बढिरहेका चाहिँ छौँ। जस्तो संसदमा सम्बन्धित संसदमा बोलिसकेपछि अर्को दिन त्यसको संक्षिप्त विवरण संसदको सचिवालयले प्रकाशित गर्छ, जसमा अघिल्लो बैठकमा के के भए, कसले कसले बोल्नुभयो भन्ने बारेमा हुन्छ। हामीले त्यो अभ्यास पनि हाम्रो समितिको बैठकबाट चाहिँ सुरु गरिरहेको छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा अर्को कुनै समितिमा कोही साथीहरू आउनुभयो भने त्यो बेलामा उहाँहरूले यसरी कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, यति सांसदले बोल्नुभएको रहेछ, यो यो इस्युमा चाहिँ छलफल भएको रहेछ भन्ने कुरा त्यो प्रष्ट रूपमा दस्तावेजीकरण गर्दैछौँ। र त्योबाट हामीले अर्को पनि के गर्छौँ भने विगतमा हामीले गरेका निर्णयहरू चाहिँ के के थिए त त्यसको रिभ्यू गर्छौँ र निर्देशनहरू पालना भए नभएको अवस्थाको बारेमा पनि फेरि छलफल गर्छौँ। भएन भने त मिडियाका साथीहरूलाई बोलाएर पनि हामी त्यसको बारेमा चाहिँ छलफल अगाडि बढाउने भन्ने गरिकन सोचिरहेका चाहिँ छौँ।
अब यहाँ बसेर हामी कुराकानी गर्दा अलिअलि राजनीतिक कुरा नगरेपछि त अपूर्ण होला। मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वको सरकार छ, तपाईँ जुन पार्टीसँग आबद्ध हुनुहुन्छ नेकपा एमाले पनि सरकारमा सहभागी छ। तर बजारमा चर्चा छ सरकारका हरेक निर्णयहरूमा एमालेको अलिक बढी नै हस्तक्षेप हुन थाल्यो भनेर, केही टिप्पणी गर्नुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने सरकारको निर्णय भनेको सरकारको क्याबिनेटले गर्ने हो। अब क्याबिनेटमा हामी तीनजना हाम्रो क्याबिनेट मन्त्री त्यसमा हामीले पठाएका चाहिँ छौँ र त्यसले गर्दाखेरि अब यो त्रिदलीय गठबन्धन जस्तो छ।
हुनुहुन्छ।
यद्यपि काङ्ग्रेस र एमालेकै पनि बहुमत पुग्ने अवस्था हुँदाहुँदै पनि हामीले नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी भए हुनाले उहाँको प्रतिनिधित्व पनि छ। सामान्यतया जस्तो खालको हामीले अभ्यास गरिरहेका चाहिँ छौँ शासनको, त्यसमा मुख्यमन्त्री नै नेतृत्व गर्ने खालको अभ्यास हो र क्याबिनेटले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्छ। अब कतिपय विषयहरूमा साझा अवधारणा बनाउने सन्दर्भमा त्यो बेलामा चाहिँ एमाले, काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टीहरूको संयुक्त बैठकहरू बस्ने र त्यसकाबाट चाहिँ साझा अवधारणा बनाउने खालको हाम्रो अभ्यास चाहिँ भइरहेको चाहिँ छ। तर त्यस्तो अनावश्यक हस्तक्षेप एमाले गर्यो भन्ने कुरा चाहिँ मेरो जानकारीमा चाहिँ छैन, किनभने क्याबिनेटका बैठकहरू सबै सर्वसम्मतिले जे निर्णयहरू बाहिर आएका चाहिँ छन्। निर्णय नभएका विषयहरूमा त हामीले बोल्न मिलेन, किनभने जो निर्णय नै भएको छैन, जति निर्णय भएको छ त्यो निर्णयमा कुनै विवाद, कुनै राजनीतिक दलले असहमति गरेको त्यस्तो बाहिर मैले प्राप्त गरेको चाहिँ छैन।
मैले एक दुईवटा कुरामा तपाईँको ध्यान आकर्षण गर्न चाहेँ। जति बेला बजेट बनिरहेको थियो त्यति बेला दुईवटा कुरा मुख्यमन्त्रीले दुई तिनवटा कुराहरू डिक्लेयर गर्नुभएको थियो। तीन बुँदे एउटा त्यो सरकारले के गर्दैछ भनेर, त्यसको मेजर कुरा एउटा उपभोक्ता समिति थियो, अर्को चाहिँ 25 लाखको सिलिङ थियो। तर त्यो पछि गएर जब बजेट कार्यान्वयन हुने मतलब प्रस्तुत हुने बेला भयो, त्यति बेला एमालेकै कारणले त्यो दुईवटा जुन मुख्यमन्त्रीले घोषणा गर्नुभएको प्रतिबद्धता थिए ती पछि गएर अलपत्र पर्ने अवस्था भयो भनेर त्यति बेलादेखि चर्चा उठेको थियो। त्यो भएर मैले यो प्रश्न फेरि दोहोऱ्याएको
होइन, कुरो पनि के हो भने मुख्यमन्त्रीजीले एउटा प्रस्ताव बाहिर ल्याउनु भयो, तपाईँलाई कति जानकारी छ त्यो जुन प्रस्ताव बाहिर ल्याउनेको पत्रकार सम्मेलनमा एमाले पनि सहभागी थियो। अहिले पनि तपाईँहरूले भिजुअल अथवा फोटोहरू हेर्न सक्नुहुन्छ। यदि एमालेको असहमति थियो भने त्यो बेलामा चाहिँ हामी त्यो मिडियालाई जो जानकारी गराउने कार्यक्रम थियो त्यसमा हामी सहभागी हुँदैन थियौँ।
थियो। तर पछि जब त्यो संयुक्त साझा विज्ञप्तिमा चाहिँ आएन सिग्नेचर।
होइन, किन मिडियामा सार्वजनिक गरियो, तर पछि के भयो भने सरकारले नेतृत्व गर्ने साथीहरूले नै त्यसमा कतिपय सम्पूर्ण रूपमा जुन पालना गर्नुपर्ने हो त्यो पालना नभएको देखियो। किनभने जस्तो त्यति बेलाको आशय राम्रै थियो, किनभने जुन ढङ्गले पहिला योजना निर्माण हुन्थे, योजनामा जुन खालको विकृति थियो त्यसलाई हटाउनको लागि एक ढङ्गले कसरत गर्न खोजिएकै हो। तर 25 लाखभन्दा मुनिका योजना नबनाउने, त्यसै गरी उपभोक्ता मार्फत नजाने, अनि त्यसै सहकारी व्यक्तिगत भवन अथवा त्यसलाई स्मृति भवनका नाममा कुनै अमुक राजनीतिक दल संस्थाका नाममा भवनहरू नबनाउने लगायतका के के कुराहरू चाहिँ भएकै हुन्। तर त्यो पूर्ण पालना चाहिँ हुन सकेन। अब त्यसमा मुख्यमन्त्रीले पनि स्वीकार्नु भएको छ। त्यो एमालेकै कारणले गर्दा भन्दा पनि त्यसमा चाहिँ अरू धेरै भूमिका, अरू धेरै दलका पनि भूमिका चाहिँ छन्। कतिपय उपभोक्ताबाटै जानुपर्छ भन्ने मान्य सदस्यहरू तपाईँले देख्नु मिडियामै बोल्दै हुनुहुन्थ्यो, जो हाम्रो दलका हुनुहुन्थेन। भनेपछि त्यसको प्रभाव अन्तबाट पनि पर्यो। तर एमालेकै कारणले गर्दाखेरि त्यो कारण भएन भन्ने कुरा त्यो त निराधार तर्क हो।
तर अहिले अब यो सरकारमाथि त अब 100% कसैले पनि पर्फेक्ट त कोही पनि हुँदैन।
चित्त पनि बुझाउन सकिँदैन, तर पनि अहिले अलि बढी नै अझ आलोचनाहरू बढेर गएको छ सरकारप्रति, खास गरी आर्थिक व्यवहार बढाएको भन्ने सन्दर्भमा। तर तपाईँहरू सँगै रहेको, तपाईँहरू पनि मिलेर बनेको जुन गठबन्धनको सरकार हो, यसले अहिले केही नयाँ राजनीतिक नियुक्तिहरू सृजना गरेको छ, अनि त्यसले त आर्थिक व्यवहार बढ्छ पनि र आलोचना पनि बढ्छ।
नियुक्तिका सन्दर्भमा कुरा गर्दाखेरि के के नियुक्तिहरू थपिएका छन्, यो चाहिँ दुइटै राजनीतिक दलको सहमतिमा थपिएको होला, किनभने त्यो एमाले मात्रै थपेको होइन। प्रतिनिधित्वका हिसाबले पनि दुवै राजनीतिक दलका व्यक्तिहरू त्यसमा सिफारिस भएको छन्, हामी त्यसमा हेर्न सक्छौँ।
निश्चित रूपमा हो।
खास गरिकन अहिले थपिएको भनेको नीति तथा योजना आयोगमा दुईवटा, अलि पहिला तिनटैले काम चलाइरहेको अवस्था थियो, पाँचवटा बनाएको देखिन्छ। त्यो दुईटाले ठुलै आर्थिक व्यवहार त नथप्ला। बरु मैले त अस्ति गोदावरीको मिटिङ पनि भएको थियो, त्यहाँ हामी सबै सांसद र मन्त्रीहरू थियौँ। सङ्ख्या थप्यौँ, ठिक छ, आवश्यक पर्छ जनशक्ति, तर हामीले त्यसलाई चाहिँ अलिकति स्रोत साधनबाट सम्पन्न गरौँ, किनभने त्यसको काम अलि धेरै छ। साँच्चै नीति तथा योजना आयोगलाई प्रभावकारी बनाउने हो भने त्यसले धेरै ठुला कुरा चाहिँ योगदान गर्न सक्छ प्रदेशको विकास निर्माणमा, नीति बनाउने कुरामा, त्यसै गरी योजनाको निर्माणको चरणमा, त्यसको कार्यान्वयनको चरणमा, अध्ययन अनुसन्धानको विषयमा, तथ्याङ्क सूचनालाई व्यवस्थित गर्ने कुराहरूमा, धेरै कामको क्षेत्रमा चाहिँ नीति तथा योजनाको कामको स्कोप चाहिँ छ। तर जुन ढङ्गले त्यो प्रभावकारी हुनुपर्ने त्यो भएको छैन। अब सङ्ख्या त हामीले थप्यौँ, ठिक छ, त्यसलाई स्रोत पनि थपौँ र तपाईँको चाहिँ यसलाई अझ बढी प्रभावकारी बनाउँ भन्ने पक्षमा छैन मेरो चाहिँ। सङ्ख्या थप्दैमा बिग्रिहाल्यो भन्ने भन्दा पनि त्यसलाई कसरी बढी प्रभावकारी बनाउनु छ ताकि त्यसले प्रदेश सरकारको नीति र योजना कार्यान्वयनमा, योजना निर्माणमा त्यसले चाहिँ सहयोगी भूमिका खेलोस् भन्ने मेरो व्यक्तिगत राय हो। र दुईजना थप्दैमा त्यति ठुलो व्यवहार चाहिँ सिर्जना भइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँले बडा बौद्धिकतापूर्वक, चलाकीपूर्वक बडा एकदमै त्यो इस्युलाई बडा डाइल्युट गर्ने प्रयास गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर इस्यु त छन्, अहिले पनि भर्खरै करिब करिब 2 हप्ता यो लेखा समूहका कर्मचारीहरू आन्दोलनमा रहे, स्टेप पे नै डाउन गरिदिनु भयो, तलब पारिश्रमिक निकासै रोकियो। स्थानीय तहका कर्मचारी अहिले पनि त्यो करार र अस्थायी कर्मचारी अहिले पनि आन्दोलनमा छन्। केही विद्यार्थी सङ्गठनहरू लोकसेवा आयोगको त्यो विज्ञापनको प्रति चाहिँ असन्तुष्ट छन्, उहाँहरू पनि सडकमा ओर्लिनु भयो। एमालेको स्ट्यान्ड चाहिँ के हो यो सबै कुराहरूमा?
यस्तो हो, अब लेखा समूहको कर्मचारी साथीहरू आन्दोलित हुनुहुन्छ, अब उहाँहरूले आफ्ना मुद्दा उठाउनुहुन्छ, त्यसमा हामीले अन्यथा लिनुपर्ने कुनै विषय चाहिँ छैन। उहाँहरूसँग सम्बन्धित कानुन निर्माणको बेलामा पनि उहाँहरूले यो कुरा विषय उठाउनु भएको चाहिँ थियो र त्यो उठान हुँदाहुँदै पनि अब एक ढङ्गले कानुन चाहिँ निर्माण भइसकेको अवस्था चाहिँ छ। उहाँहरूसँग सरोकार राख्ने कानुन चाहिँ निर्माण भएर त्यसको नियमावली बनिएको छ। सरकार छलफल गर्दैछ, यदि उहाँहरूको माग जायज हो भने सरकारले त्यसलाई अस्ति भर्खरै बन्या जुन कानुन छ त्यसलाई संशोधन प्रस्ताव संसदमा ल्याउला, त्यो ल्याएको चाहिँ अहिले देखिँदैन। यद्यपि उहाँहरूले अस्ति फिर्ता लिनुभयो, मलाई त्यति धेरै जानकारी छैन कुन कुन विषयमा उहाँहरूले समझदारी गर्नुभयो, उहाँहरूको आन्दोलन फिर्ता भएको छ, सरकारले के कमिट गरेको छ उहाँहरूसँग त्यो मेरो ठ्याक्कै जानकारी यहाँ भएन। यदि उहाँहरूको मुद्दा संशोधन गर्नुभयो पर्ने हो भने कानुन संशोधन नगरिकन त्यो मुद्दा सम्बोधन हुने त मैले देख्दिनँ। अब कानुन संशोधन गर्नुपर्ने हो भने सरकारले त्यसको आवश्यकता महसुस गर्नुपर्छ र तदनुरूप हाम्रो संसदलाई जानकारी गराउनुपर्छ, संसदमा ल्याएर आउनुपर्छ। त्यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यो त अब आगामी दिनमा हेर्ने कुरा हो। यद्यपि उहाँहरू भर्खरै फिर्ता लिइसक्नु भएको छ। जहाँसम्म स्थानीय सेवामा कार्यरत कर्मचारीहरूको सवाल छ, त्यो कानुन संसदमा आएकै छैन, किनभने औपचारिक रूपमा आएको छैन। कानुन त आएको छ, जो अन्तिम प्रतिवेदन जुन समितिले संसदमा पेश गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त भएको चाहिँ छैन।
ए।
कानुन संसदमा के आयो, आएपछि विषयगत समितिमा गएर छलफल गर्यो। विषयगत समिति भन्नाले विधायन समितिमा गएको चाहिँ थियो र विधायन समितिले धेरै ठाउँमा छलफलहरू गरेपछि एउटा लगभग एउटा निर्क्योलमा पुगेको चाहिँ अवस्था थियो र बाहिर कसरी त्यो सूचना बाहिर गयो जानकारी मलाई प्राप्त भएन। तर त्यो बाहिर सूचना जानकारी पछि लगभग यस्तो खालको चाहिँ आउँदैछ है भन्ने हल्ला अब हामी नेपालीहरूमा अलि सानो सुन्ने बित्तिकै त्यसका विरोधमा उत्रिहाल्ने हाम्रो परम्परा चाहिँ छ। र बाहिर गएको हल्लाले के भने एउटा कुनै प्रावधान राख्दाखेरि एउटा समूहलाई नमिल्ने अथवा उहाँहरूलाई कम फाइदा हुने, उहाँहरूको स्वार्थ नमिल्ने अथवा अर्को कुनै त्यसैको ठ्याक्कै अर्को राख्दा अर्कोलाई नमिल्ने। उदाहरणको लागि एउटा कानुन यस्तो कानुनको एउटा प्रबन्ध यस्तो हुँदै थियो कि तपाईँको चाहिँ अहिले जो काम गरिरहेका छन् करारमा उनीहरूले चाहिँ अथवा अस्थायी भएर काम गरिरहेका छन्, आफू माझमा मात्रै प्रतिस्पर्धा गराउने अनि आफ्नो उमेरसम्म बन्न राख्ने गरिकनको कानुनी प्रबन्ध हुनु पर्यो भन्ने माग राख्दैन।
हो। हो।
यदि त्यसो हुने हो भने भोलि नयाँ आउनेलाई बाटो बन्द हुन्छ। अब नयाँ आउनेलाई बाटो बन्द हुन्छ भने विद्यार्थीहरू आन्दोलनमा आए, अब विद्यार्थीहरूलाई खुल्ला गर्ने नि त्यो समूह नाखुस हुन्छ, त्यो समूहलाई को स्वार्थ अनुरूपको कानुनमा लेखिने हो भने विद्यार्थी समूह नाखुस हुन्छ, त्यो त स्वाभाविक नै छ कानुन निर्माणमा।
हो।
अर्को चाहिँ तपाईँको चाहिँ रमाइलो कुरो के छ भने एउटा समूह आएको थियो म कहाँ पनि, उहाँहरूले के भन्नु भने हाम्रो समितिगत सभापतिका हिसाबले ज्ञापन पत्र दिन, उहाँहरूले के भन्नु यो कानुन त जतिसुकै चाँडो पास गर्नुपर्छ, जे आएको छ त्यसलाई एज it is pass गरिदिनु पऱ्यो।
पारित गर्नु पर्यो।
उहाँहरूको प्रेसर जम्मा जम्मी त्यति मात्रै थियो, 50-60 जना आउनुभएको थियो। अर्को फेरि एउटा समूह आयो, होइन हजुर यो त पास गर्नु हुँदा रोक्नुपर्छ, कमसेकम वैशाखसम्म लानु पऱ्यो।
रोक्नुपर्छ,
किन भन्दाखेरि हाम्रो 5 वर्ष पुगेपछि मात्रै दिने भने चाहिँ हाम्रो चैत कति गते मात्रै 5 वर्ष पुग्छ, त्यसपछि गर्दा यो रोकिदिनु पऱ्यो भन्नुभयो। भने त्यसैले कर्मचारीहरूका स्वार्थहरू बाँधिँदाखेरि कहिलेकाहीँ ती समस्याहरू देखिएका छन्। वास्तवमा कानुन निर्माणको प्रक्रियामा यो अन्तिम प्रतिवेदन सिधै बाहिर जाने कुरो राम्रो चाहिँ होइन। यद्यपि सबभन्दा पहिले त्यो फाइनल भइसकेपछि संसद सचिवालयमा दर्ता भइसकेपछि पहिलो प्राप्त गर्ने त प्रदेश सभा सदस्यहरूले हो नि, हामीले प्राप्त गरेका चाहिँ छैनौँ, त्यो आएकै छैन, त्यस हुनुपर्ने त्यो।
हुनुपर्ने त्यही हो,
त्यसपछि सबै ठाउँ जान्छ, त्यसपछि मिडियामा जाला, जनताको बिचमा जाला, सरकारवाला बिचमा, तर पहिलो प्रति त प्राप्त गर्ने त अधिकार त प्रदेश सभा सदस्यको हो, त्यो हामीले प्राप्त गरेका चाहिँ छैनौँ। अन्तिम प्रतिवेदन के बन्दैछ त्यो पनि थाहा छैन, बने पनि छैन, बनाए पनि छैन। यद्यपि त्यसमा अहिले पनि धेरै खालका छलफलहरू चलिरहेका चाहिँ छन्, त्यसले गर्दाखेरि यो नै हो भन्ने अवस्था चाहिँ छैन। तर मेरो एउटै अनुरोध के हो भने, मैले त्यहाँ पनि राखेको छु, यो मिडियाबाट पनि भन्छु, कानुन निर्माण गर्दाखेरि कुनै अमुक समूह, अमुक व्यक्ति अथवा त्यसलाई केन्द्रबिन्दुमा राखेर कानुन बनाउन थालियो भने त्यो ट्र्याक आउट हुन्छ, त्यसले सही कानुन निर्माण गर्दैन।
निश्चित रूपमा हो।
हामीले के भने कानुनका मूलभूत सिद्धान्त जे हुन् त्यसलाई हामीले परिपालना गर्न जरुरी छ। र सङ्घीय कानुन यदि सम्बन्धित कानुनसँग सङ्घीय कानुन बनिसकेको छ भने, यदि बनिएको छैन भने अर्को कुरा, बनिसकेको छ भने त्यसलाई पनि कन्ट्राडिक्ट नहुने गरिकन हेर्नुपर्छ। अर्को तेस्रो हेर्नुपर्ने कुरा किन अरू प्रदेशहरूमा निर्माण तत्सम्बन्धी मिल्दो कानुन अरू प्रदेशमा निर्माण भएको छ भने त्यो निर्माण भइसकेपछिको इम्प्याक्ट के छ त, प्रभाव के छ त, साँच्चै त्यो कानुन निर्माण गरेर त्यहाँ प्रभावकारी रूपमा त्यो कानुन कार्यान्वयन भइरहेछ त भन्ने ढङ्गले त्यसको पनि एनालाइसिस गरेर हामीले निर्णयमा पुग्नुपर्छ, एउटा कुरा। अर्को विधि निर्माण गर्ने कुरामा के हुन्छ भने यसका लामो प्रक्रिया छ। तपाईँको चाहिँ किन यसको सैद्धान्तिक उठानदेखि लिएर क्याबिनेटले पास गर्ने, कानुन मन्त्रालयमा पठाउने, कानुनले ड्राफ्ट गर्ने, अर्थमा पठाउने, व्यवहार हुन्छ कि हुन्न, आर्थिक व्यवहार कति सिर्जना गर्छ हेर्ने, फेरि तपाईँ कानुन जाने, फेरि क्याबिनेट जाने, क्याबिनेटले सदनमा ल्याउने, सदनमा ल्याएपछि त्यसको सैद्धान्तिक छलफल हुने, फेरि विषयगत समितिमा जाने, विषयगत समितिमा सरकारवालासँग छलफल गर्ने, फेरि त्यो छलफल गरेर फेरि रिपोर्ट सदनमा जाने, सदनमा छलफल गरेर त्यसलाई पास गर्ने अनि प्रदेश प्रमुखले प्रमाणीकरण गर्ने, यो लामो प्रक्रिया हो। यो प्रक्रियामा कुन बेला त्यो विषयवस्तु सार्वजनिक गरेर सबैको सरोकारको विषय बनाउने, कुन बेला चाहिँ खालि मात्र सम्बन्धित समितिको बिचमा मात्रै त्यो कुरा चाहिँ राख्ने भन्ने कुराको जुन एउटा आचार संहिता जस्तै पनि भनौँ न, किनभने अन्तिम प्रतिवेदन बनिसकेपछि संसद सचिवालयले सांसदहरूको पिजन होलमा नराख्दा भन्दा अगाडि नै त्यो कुरा बाहिर जानु भने त्यो राम्रो अभ्यास होइन। बाहिर जाने बेला बाहिर जानुपर्छ, धेरै मान्छेको बिचमा जानुपर्छ। जति बेला सम्बन्धित समितिले छलफल चलिरहेको हुन्छ त्यो बेला धेरैभन्दा धेरै बाहिर जानुपर्छ। तर जब त्यो निर्क्योलमा पुग्छ नि, त्यो निर्क्योलमा पुग्दाखेरि बाहिर जाँदाखेरि यस्ता खालका समस्याहरू आएका छन्। त्यसमा कतिपय कमी कमजोरीहरू अब हामी सिकिरहेका छौँ, त्यो हाम्रै कमी कमजोरीहरूले पनि जो सम्बन्धित समितिमा रहनुभएका मान्यजीहरूको कमी कमजोरीले पनि यो कुरा सिर्जना भयो कि भन्ने मेरो व्यक्तिगत अनुभूति, त्यो उहाँहरूले नै जवाब दिनु होला।
त्यो त हाम्रो अब सही कुरा गर्नुभयो तपाईँले, त हाम्रो अभ्यास हो। बजेटको ड्राफ्ट पुरा भइसकेका हुँदैन, बजेटमा के के हुँदैछ भनेर बजारमा छ्यापछ्याप्ती गइसक्छ। कतिपयले यो योजना पर्दैछ, यो योजना हट्दैछ भन्ने कुरा नै पहिले नै थाहा भइसक्छ। मैले तपाईँ त सामाजिक क्षेत्रबाट पनि तपाईँले आफ्नो राजनीतिक करियरमा सामाजिक क्षेत्रमा पनि थुप्रै काम गर्नुभएको छ। यो निश्चित वर्ग र समूहको लागि को मात्रै सीमित रहने जुन कानुन हुन्, जुन अहिले हामीले कुरा गऱ्यौँ, त्यसको लागि यति बढी छलफल हुन्छ। त्यो लोकसेवा सम्बन्धी जुन ऐनको तेस्रो संशोधन गर्दाखेरि अझ एउटा वर्ग समूह चाहिँ धेरै आन्दोलित भयो, त्यो थुप्रो त्यसको लागि अध्ययन समिति गठन भयो, सुझाव समिति गठन भयो, धेरै प्रयासहरू हुन्छन्। तर पब्लिकलाई, आम पब्लिकलाई प्रत्यक्ष फाइदा पुग्ने या प्रत्यक्ष सरकारका जुन विषयवस्तुमा बन्ने कानुनहरू कहिले बन्छन्, कहिले पास हुन्छन् भन्ने थाहा हुँदैन।
त्यसमा के छ भने अब नयाँ कानुन चाहिँ हामी आइसकेपछि कुनै नयाँ ओरिजिन भएका कानुनहरूमा त्यति छलफल गर्न पाइएको छैन, किनभने हामीले अलि बढ्ता चाहिँ पहिले निर्माण भएका कानुनहरूमा संशोधनमा छलफलहरू गरिरहेका चाहिँ छौँ। यहाँले उठाउनुभएको एकदमै सही हो त्यो, किनभने बढीभन्दा बढी कानुन निर्माणको बेलामा त्यसका सरोकारवालाहरूसँग बढीभन्दा बढी छलफल गरेर उनीहरूका मुद्दालाई सम्बोधन गर्ने गरिकन कानुन निर्माण गर्नुपर्छ, ताकि त्यसले भोलि कानुन कार्यान्वयनमा सजिलो हुन्छ र जसका लागि हामीले कानुन निर्माण गर्छौँ उसको अपनत्व पनि त्यसमा देखिन्छ। त्यसैले त्यो दायरा फराकिलो बनाउनुपर्छ भन्ने हो। र यदि भोलि मेरो विषयगत समितिमा जस्तो योभन्दा अगाडि हामीले प्रज्ञा प्रतिष्ठानको बारेमा चाहिँ छलफल चलाएका चाहिँ थियौँ, त्यसको खास गरी संशोधनको बारेमा थियो र हामीले धेरैसँग छलफल पनि गऱ्यौँ, हामीले त्यहीँ समितिमा पनि बोलाएर छलफल गऱ्यौँ र उहाँहरूको अधिकांशको माग सम्बोधन गर्ने गरिकन जे यसको मूलभूत कुरा थियो त्यो कुरालाई समेटेर हामीले प्रतिवेदन ल्यायौँ र त्यसमा कुनै त्यस्तो ठुलो विवाद चाहिँ बाहिर आएको चाहिँ छैन। त्यसैले व्यक्तिगत रूपमा मले नेतृत्व गरेको समितिमा यदि मेरोसँग सम्बन्धित कानुनहरू निर्माण भोलि गर्नु पर्यो भने त्यो बेलामा चाहिँ अलिक बढी छलफल गराउने चाहिँ मेरो आफ्नो व्यक्तिगत मनासाय चाहिँ छ, खास गरिकन सम्बन्धित सरकारवालाहरूको बिचमा। तर विगतमा प्र्याक्टिस के भयो भने अब कानुन बढ्ता पहिलो कार्यकालमा भए र पहिलो कार्यकालमा हामीसँग त्यति धेरै अनुभव ज्ञानको पनि कमी थियो, किनभने प्रदेश सभाकै काम कर्तव्यकै बारेमा अलमल थियो, अनुसूचीहरूकै बारेमा पनि अलमल अलि बढ्ता थियो, कानुनै पनि निर्माण गर्ने सन्दर्भमा कसरी निर्माण गर्ने बारेमा अलमल थियो, कतिपय कानुनहरू हामीले अरू प्रदेशले बनाइदिएका कानुनहरू ल्याएर त्यसैमा कपी पेस्ट गर्ने खालको अभ्यास पनि त्यो स्वाभाविक पनि थियो।
कम थियो।
तर अब त्यसलाई अलि बढ्ता त्यसलाई गम्भीर रूपमा चाहिँ छलफल गर्न जरुरी छ, जसको कारण के भयो भने केही कानुनहरू त त्यो डिफङ्क जस्तो कामै नहुने खालको भयो। अब उदाहरणको लागि तपाईँहरूकोसँग सम्बन्धित मिडिया कानुन भन्नुहोस्, त्यसको कुनै प्रभावकारिता भएन, किन त्यसै ढङ्गले हामीले कानुन निर्माण गऱ्यौँ र तिनीहरू प्रदेशले अब कानुन निर्माण गर्दाखेरि चाहिँ अलि गम्भीरतापूर्वक चाहिँ त्यसमा चाहिँ छलफल गर्न जरुरी चाहिँ देख्छु मैले चाहिँ।
मिडिया कानुन बारेमा त कुनै बेलामा छुट्टै बसेर अरू सरकारवालाहरू पनि राखेर कुरा गर्न, किनकि त्यो त्यसमा यति धेरै इस्युहरू छन्, यति धेरै कन्ट्राडिक्सनहरू त्यसमा छन्, कुनै बेलामा कुरा गरौँला। एकचोटि फेरि सरकारकै कुरा गरौँ। अब यो अहिले चैतको पहिलो साता सकिसक्यो। सरकारको तथ्याङ्कले भन्छ यो लोकसेवा यहाँको जुन यो कोलेनिका छ जुन छ हाम्रो के भन्छ त्यसलाई प्रदेश यो लेखा नियन्त्रकको कार्यालयले फागुन मसानसम्म 10% भन्दा अलिकति मात्रै पुँजीगत खर्च बढेको अवस्था छ। फेरि के अझ यो पटक पनि असारे विकासकै दोहोरिने हो त?
हामी कहाँ यो वास्तवमा कामको प्रभावकारी कार्यान्वयनमा चाहिँ समस्या देखिरहेछ। यो पटक त फेरि के भयो भने बजेट पनि हामी धेरै अलमलमा पऱ्यौँ, 1-1.5 महिना 2 महिना जति बजेटै ल्याउनलाई बजेट होलिडे जस्तो अवस्था सिर्जना भयो राजनीतिक असमझदारीका कारणले गर्दाखेरि, त्यसले पनि कतिपय ढिलो गर्यो होला।
ढिलो आयो।
तर त्यो त एउटा कारण हो। विगतमा पनि के भयो भने कि हामीले सन्तोषजनक ढङ्गले हामीले जुन योजनाहरू कार्यान्वयन गर्नुपर्ने हो त्यसमा चाहिँ भएको चाहिँ देखिँदैन र यो पटक पनि त्यो खर्चको प्रतिशत धेरै बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसमा केही केही समस्याहरू चाहिँ छन्। एउटा त तपाईँको चाहिँ के अरे कतिपय कार्यविधिगत कुराहरू जो हाम्रो आउँछन् त्यसमा हामीले अलिकता कम अध्ययन गरेर बसेका हुन्छौँ, पछि त्यो जाँदाखेरि हामीलाई नै त्यो टेक्निकली समस्या परिरहेको हुन्छ। जस्तो बजेट निर्माण गर्दाखेरि विनियोजन विधेयक जो आउँछ त्यो खर्च कसरी गर्ने भन्ने बारेमा त्यो हामीले हेरेकै हुँदैनौँ। अब त्यो हेरे आउँदैन, अहिले गएर के भन्छन् यो चाहिँ यसरी खर्च गरिदिनु पऱ्यो भनेर मान्यजीहरू जानुहुन्छ मन्त्रालयमा, अर्थ मन्त्रालयमा पुग्नुहुन्छ, अनि उहाँहरूले के देखाउनुहुन्छ, हजुरले पास गरेको यो विनियोजन विषय चाहिँ यसमा चाहिँ यो ल्याएर यो त मिल्दै मिल्दैन भन्ने खालको नै स्वाभाविक पोल फलको नै जरुरी छैन, किनभने त्यो हामीले बुझ्नुपर्ने कुरा त्यो बेला चाहिँ हामी हेर्दैनौँ।
तपाईँ त पोल खोल्दै हुनुहुन्छ।
जति बेला त्यो डकुमेन्टहरू चाहिँ बन्छन् त्यो बेला अनि त्यस्ता खालका कुराले बुझ्छन्। कतिपय कार्यविधिहरू सम्बन्धित मन्त्रालयले निर्माण गर्छ, अनि त्यो कार्यविधि निर्माण गर्न पनि ढिलाइ गर्छ अथवा आफ्नो इन्ट्रेस्ट अनुकूल कहिलेकाहीँ कार्यविधिहरू चाहिँ निर्माण भइदिएका हुन्छन् जो तपाईँको चाहिँ के अरे संसदमा आउँदैनन्। त्यो चाहिँ त्यस या मन्त्री स्तरका हुन्छन् या बढीमा क्याबिनेटसम्म जाने खालका विषय हुन्छन् जो संसदमा आउँदैनन्, संसदको छलफलको विषय हुँदैन। यद्यपि संसदीय समितिहरूले माग गर्यो भने त्यसमा चाहिँ छलफलको विषयमा चाहिँ जान सकिन्छ। त्यसका कतिपय कारणले गर्दाखेरि त्यो पनि एउटा अलमल चाहिँ छ। अर्को हाम्रो के छ भने त्यो प्रक्रिया नै अलि लम्बेतान प्रक्रिया चाहिँ हाम्रो चाहिँ लम्बेतान प्रक्रियाहरू पनि छन्, त्यसले गर्दाखेरि पनि अलिकता समस्या छ। अर्को के छ भने अब हामी नेपाली हौँ, झुटो बोल्नुपर्ने के जरुरी छ र, सबैले देखिरहेछन्। आफ्नो इन्ट्रेस्टको कुरो छ भने छिटो छिटो अगाडि बढाउने, अथवा आफ्नो इन्ट्रेस्टको कुरो छैन भने अब भए त हल्लाले त्यसलाई पेन्डिङ राखिदिने खालको समस्या पनि हामीले देखिरहेको छौँ। त्यसैले विभिन्न कारणले गर्दाखेरि हाम्रो काम ढिलाइ छ। अर्को हाम्रो कपासिटीमाथि पनि प्रश्न चिन्ह खडा गर्नुपर्छ कि खास गरी कार्यान्वयन गर्ने तह जो हो, किन हामी त नीति निर्माण गर्ने हो, कार्यान्वयन गर्ने जुन सरकारको इकाइ हो उनीहरूको कपासिटी, त्यो खर्च गर्न सक्ने कपासिटी उनीहरूसँग छ कि छैन, टेक्निकली छ कि छैन, अथवा तपाईँको चाहिँ के त्यो अनुसारले अरू कुराको उनीहरूसँग नलेज ज्ञानका हिसाबले छ कि छैन, अथवा कानुनी प्रबन्धका हिसाबले छ कि छैन भन्ने हिसाबले पनि जाँच्नु जरुरी छ। किनभने त्यो यो धेरै लामो समयदेखि हामी यो असारे विकासको अभ्यासमा गइरहेछौँ। यसमा अलिकता सरकारले अलिक तदारुकता देखाउनु, किनभने फेरि पनि अरूलाई दोष दिएर त हामीले उम्किन पाउँदैनौँ, किनभने सरकार चलाउनु त फेरि पनि पोलिटिकल पार्टीहरूले हो, गभर्मेन्टमा पोलिटिकल पार्टीहरू नै जान्छन्, उनीहरूले कहाँ कहाँ हुन् त यदि ग्यापहरू छन् त्यसलाई हेर्नु पऱ्यो र सरकारले पनि अधिक तदारुकता चाहिँ देखाउनु पऱ्यो। के छ भने हाम्रो प्रायोरिटी कहिलेकाहीँ किन के हो प्रायोरिटी भन्ने कुरामै अलमल छ कि जस्तो लाग्छ कि।
अलमल छ।
प्राथमिकता त सरकारको प्राथमिकता त एउटा हुनु पऱ्यो नि, तर हाम्रो प्राथमिकता अर्कै भइराखेको हुन्छ। जस्तो 6 महिनै लाग्यो, यत्रो ठुलो काङ्ग्रेस एमालेको सरकार छ, विषयगत समिति निर्माण गर्न हामीले 6 महिना लगायौँ, जबकि हामीसँग मेजोरिटी 2/3 लगभग मेजोरिटी अहिले गभर्मेन्टमा चाहिँ छ। त अब प्राथमिकता के हो त? वास्तवमा प्राथमिकता त विषयगत समिति पहिला निर्माण गर्नु पऱ्यो नि फर्स्टमा त, त्यो भएन। त्यसैले हाम्रो प्राथमिकता के हुन्छ भने कहिलेकाहीँ अन्त अन्त पो प्राथमिकता हो कि भन्ने खालको पनि हुन्छ। त्यो कुरामा पनि अलिकता सरकार सच्चिनु जरुरी छ भन्ने मलाई लाग्छ।
तपाईँले एकदमै एक दुईवटा कुराहरू तपाईँको कुराबाट एक दुईवटा एकदम गम्भीर प्रश्नहरू बहस गर्नु पर्यो जस्तो लाग्छ। यद्यपि समय अलिकति कम छ। यो जहिले पनि पहिले धेरै लामो समयदेखि र प्रदेश सभा यो प्रदेश शासन सुरु भएदेखि पोलिटिकल नेतृत्वले कर्मचारीहरूलाई दोष दिने र कर्मचारीहरूले पोलिटिकल नेतृत्वलाई दोष दिने यो यही चलिरहेको छ। र हुँदाहुँदा एउटा के देखिन्छ यहाँ भने आफूले पनि यसो अनुभव के गर्न सकिन्छ भने पोलिटिकल नेतृत्व र कर्मचारी तन्त्रको बिचमा कुनै उनै छैन, समन्वय नै छैन, त्यो समन्वयमै गइराखेका छैनन्, आफ्नो आफ्नो ढङ्गले गइराखेका जस्तो देखिन्छ। तपाईँले कस्तो अनुभव गर्नुहुन्छ?
यस्तो छ, अब के छ भने सरकार त फेरबदल भइरहेको छ, त्यो स्वाभाविक कुरा हो, त्यसलाई अस्वाभाविक म त अस्वाभाविक लिँदैन होइन।
त्यो त असम्भव हुँदा पनि होइन।
मान्छेले भन्छ नि सरकार बदलिराख्यो, बदलिनु अस्वाभाविक हुन्न। मुख्य कुरा किन सिस्टममा देश छ भने सरकार एकै वर्षमा 17 चोटि बदलिँदा पनि त्यसको खासै तात्विक भिन्नता चाहिँ हुँदैन। अब जहाँ सिस्टममा छैन त्यहाँ चाहिँ अलिकता त्यसको प्रभावहरू चाहिँ बाछिटाहरू चाहिँ पर्छन् नै, त्यसले काममा ढिलोपना ल्याउँछ नै। अब हामी कहाँ के छ भने एउटा त विश्वासकै सङ्कट छ,
कसको कसको बिचमा?
कसको भने कर्मचारी र पोलिटिकल लिडरकै बिचमा पनि देख्छु मैले चाहिँ। किनभने कर्मचारी तन्त्रमा के छ भने यिन 6 महिना त हो, अर्को आउने न हो, यिनले के पो गर्ने हुन् भन्ने खालको पनि छ। अर्को पोलिटिकल लिडरलाई पनि के छ भने यी खै भने अनुसार टेर्छन् कि टेर्दैनन्, काम गर्छन् कि गर्दैनन्। कतिपयले काम नगरे पनि देखिरहेको छु मैले, यद्यपि म कुनै व्यक्तिगत पर्सनल नाम लिन चाहन्न। कतिपय कर्मचारी साथीहरूले आफ्नो जुन मन्त्रालयको लिड गर्ने मान्छे हो, पोलिटिकल लिडर हो, उसलाई नटेरे अवस्था पनि देखिन्छ कतिपय सन्दर्भमा। त्यसले गर्दा त्यो अलिकता त्यो अविश्वासको खाडल बढ्या हो कि भन्ने खालको शङ्का एउटा देखिन्छ। अर्को के छ भने स्वार्थ मिलेका कुराहरूमा चाहिँ ठ्याक्कै भइहाल्ने, तर जहाँ तपाईँको इन्ट्रेस्ट बाझियो त्यसपछि त्यो काम चाहिँ रोकिने, अड्किने। उदाहरणको लागि पोलिटिकल लिडरलाई यो चाहिँ काम गर्नै पर्यो भन्ने लाग्यो, गर्न भन्नुभयो, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के ब्युरोक्रेटिक मान्छेहरूले पनि त्यसमा सहमति जनायो, त्यो फटाफट काम हुन्छ। अब मानौ ब्युरोक्रेटिक मान्छेको कसैको केही इन्ट्रेस्ट छ भने उसले के गर्छ भने यो चाहिँ फटाफट उसले प्रक्रिया गर्छ, पुरै त्यो कन्भिन्स गराएर त्यसको ब्रिफिङ गरेर यो चाहिँ गरिहाल्नु पऱ्यो भनेर ल्याउँछ। मानव इन्ट्रेस्ट बाजियो भने अनि 17वटा कानुन पल्टाउनु पर्ने हुन्छ, यो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन भन्ने। जस्तो उदाहरणको लागि एउटा तपाईँलाई रमाइलो कुरा सुनाउँछु।
प्लिज।
जस्तो दलित सशक्तिकरण ऐन कार्यान्वयनमा छैन, मैले अस्ति नै यहाँ इन्टरभ्यू पनि दिएको थिएँ। उहाँहरूले तिनवटा कुरामा चाहिँ ल्याउनु भएको थियो, एउटा उमेरको कुरा, अर्को शिक्षाको कुरा, अर्को सेवा सुविधाको कुराले गर्दा यो बन्न सकेका छैन भन्ने तर्क थियो। पछि मैले दिएका तर्क कारणले गर्दा त्यो तर्क दिन सक्नु भएन, उमेर र शिक्षा, त्यसपछि कुराकानी चलेन। त्यसपछि सेवा सुविधा श्रेणीको कुरा, यो सरकारभन्दा अघिल्लो सरकार जाने जाने बेलामा त्यही विकास समितिको दलितवाला जो जुन सशक्तिकरण ऐनमा छ, एकजना व्यक्तिको सिफारिस मन्त्री परिषदमा आएको थियो। त्यतिखेर पनि सचिव थिए, कानुन त्यही थियो, नेता पनि कुनै न कुनै दलको नेतृत्व गरिराख्नु भएको थियो होला, उहाँहरूले ठ्याक्कै ल्याउनु भयो। त्यति बेला न उमेरको प्रश्न उठ्यो, न शैक्षिक योग्यताको प्रश्न उठ्यो, न सेवा सुविधा, किन विशिष्ट श्रेणीको सेवा सुविधा दिनुपर्छ भन्ने छ।
शिक्षाको
विशिष्ट श्रेणी हाम्रो प्रदेशमा थियो, त्यसको कुनै दरबन्दी छैन भन्ने उहाँहरूको तर्क छ अहिले चाहिँ।
तर्क थियो।
यदि त्यो छैन भने त्यतिखेर किन मिल्यो? त्यतिखेर त क्याबिनेटमा आयो नि त, यदि क्याबिनेटले निर्णय ठोकिदिएको थियो भने मान्छे त नियुक्त भइसकेको हुन्थ्यो, काम अगाडि बढाएको हुन्थ्यो, पछि पनि कुनै केही त्यसको हुन्थ्यो होला। अब अहिले के त्यतिखेर मिल्दैन थियो भने अहिले चाहिँ पनि तपाईँको चाहिँ के अरे नमिल्नुपर्ने हो। तर भयो के भने अहिले कसले पद भेट्यो, त्यो मिडियामा आयो, अब के भने यो सरकारले पूर्व मान्छेहरूलाई जतिले जम्मैलाई सेवा सुविधा दिनलाई कानुन ल्याएर सक्ने भयो भन्ने खालको मान्छे प्रक्रिया त बुझ्दैन। त्यो 1.5 वर्ष पहिल्यै दर्ता भएको कुरा हो, विषय हो, त्यही बेला छलफलबाट अगाडि भएको विषय हो। कतिपय अहिले पनि संसदमा पेन्डिङ छन्। यो सरकारले सम्बन्धित विषयगत समितिहरूमा चाहिँ छलफल चलाएर त्यसलाई पास गर्नुपर्छ भनेर एउटा कार्यदल नै बनाएको छ यो सत्ता गठबन्धनको, किन त्यो पेन्डिङ छन्, प्रक्रियामा चाहिँ अगाडि बढ्दैनन्, विभिन्न इन्ट्रेस्टहरू होलान्, किनभने कानुन निर्माणको बेलामा त्यसले किन हाम्रो जो ब्युरोक्रेटिक संयन्त्र र लाई पनि अलिकता केही सुधार गर्नुपर्ने खालको मैले चाहिँ देख्छु। यद्यपि
मलाई लाग्छ अलिकति मात्रै होइन, थुप्रै गर्नुपर्छ। त्यो अलिकतिले त होला जस्तो मलाई पनि लागिरहेको छैन। खैर, अब अलिक कन्क्लुड गरौँ। हामीले समयले अब साथ दिएन, हामी सक्यौँ। त्यसो भने अन्त्यमा फेरि एकपटक यो सुशासन, जनमुखी शासन या जनसहभागितामूलक विकास सहितको प्रदेश शासनको लागि प्रदेशसभा र मिनी संसदहरू, विषयगत समितिहरूको कस्तो भूमिका हुनुपर्छ भन्ने लाग्छ त तपाईँलाई?
अब भूमिकाका हिसाबले चार कुरा प्रश्न छन्। पहिलो, कानुन निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण काम हो। सरकारलाई आवश्यक पर्ने सबै कानुन निर्माण गर्नलाई हामीले सहयोग पुर्याउनुपर्छ, एक नम्बर काम त्यो भइगयो। दोस्रो, अब हाम्रो चाहिँ कानुनले के प्रबन्ध गरिदिएको छ भने बजेट चाहिँ प्रदेश सभाले नै पास गर्नुपर्छ, अरूले पास गरेर बजेट बन्दैन, त्यसको अन्तिम प्राधिकार प्रदेश सभालाई चाहिँ छ। त्यसले गर्दा बजेटमाथि छलफल गरेर बजेट पास त गर्नै पर्छ त्यो, किनभने त्यो त संवैधानिक प्रबन्ध पनि हो, कानुनी प्रबन्ध पनि हो, र त्यो हाम्रो जुन खालको संसदीय अभ्यास हामीले गरिरहेका चाहिँ छौँ त्यसको म्यान्डेटरी पार्ट हो, हामी अब पास गर्नुपर्ने बाध्यता हामीसँग छ।
छलफल नगरेर भए पनि पास नै गर्ने। त्यही त, एक घन्टा मात्रै छलफल गरेर भयो नि पास गर्ने, पास चाहिँ
होइन, त्यो त त्यसको प्रक्रिया कति लामो हुन्छ भन्ने त अब कहिले एक महिना पनि लाग्ला, कहिले एकै घन्टा पनि होला, तर त्यसलाई पास गर्नुपर्ने छ। त्यो दोस्रो काम चाहिँ भइहाल्यो।
पास गरेर।
तेस्रो, हामीले चाहिँ जनताका मुद्दाहरू जो जनप्रतिनिधि भावनाले उठाउने तेस्रो काम हो। चौथो काम हाम्रो संसदीय निगरानी हो। संसदीय निगरानीको पाटो अलि बढ्ता महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ, किनभने त्यसले सुशासन प्रवर्धनमा पनि त्यसले सहयोग पुर्याउँछ, सरकारलाई ट्र्याकमा राख्नलाई पनि त्यसले सहयोग पुर्याउँछ, जनताका जनगुनासोहरूलाई सम्बोधन गर्नलाई पनि चाहिँ कमसेकम लागिरहेको छ है प्रदेशसभा भन्ने खालको हुन्छ। चौथो चाहिँ तपाईँको चाहिँ कानुनको सही प्रभावकारी कार्यान्वयन भइरहेको छ कि छैन र सेवा प्रभाव सही ढङ्गले भइरहेको छ कि छैन भन्ने कुरालाई पनि त्यसले चाहिँ चेक गर्छ। त्यसले गर्दाखेरि नि संसदीय निगरानी महत्त्वपूर्ण पाटो हो, यसको भूमिकालाई अझै बढाउन जरुरी चाहिँ छ संसदीय निगरानीको पाटोलाई। अब हामीलाई किन संसद भन्ने बित्तिकै हामी के बुझ्छौँ भने त्यही संसदमा गएर भनेको बोलेको भाषण गरेको कुरा मात्रै हामी बुझिराखेका हुन्छौँ। वास्तवमा त्योभन्दा बाह्य कुरा अरू महत्त्वपूर्ण पाटो छ, त्यो त रिहर्सल मात्रै न हो। त्यहाँ त तपाईँको चाहिँ किन त्यहाँ कसले बोल्ने, कसले के बोल्ने, आज कसले चाहिँ विरोध गर्ने, सबै कुरा पहिले कार्यव्यवस्था परामर्श समितिमा छलफल भइसकेका हुन्छ। त्यही कुरा गरेर चाहिँ हामीले त्यहाँ अन्तिम रूप प्रदान गर्ने मात्रै हो। तर त्योभन्दा अरू काम त जो जनताले थाहा पाइरहेका हुन्नन्, त्यो काम त संसदीय समिति मार्फत, संसद मार्फत, प्रदेशसभा सदस्यहरूले गरिराख्नुपर्ने कामहरू चाहिँ अरू थुप्रै कामहरू छन्। त्यो भित्रको काम पनि संसदीय निगरानी एक नम्बर काम हो। यो चाहिँ हामीले किन संसदीय व्यवस्थालाई प्रभावकारी बनाउने हुने, त्यसका लागि विषयगत समितिहरू नै महत्त्वपूर्ण पाटाहरू हुन्। यो बुझाइ पनि कहिलेकाहीँ हामी प्रदेशसभा सदस्यहरूलाई पनि अलिकति त्यो अनुभूति कम हो कि हामीले पनि सदन संसदले काम पाएन भने खालि सदनै नचलेर चाहिँ यो रोकियो कि क्या हो भन्ने खालको हुन्छ। यद्यपि कामका दायराका हिसाबले हेर्नुहुन्छ भने भ्याइ नभ्याइ हुनुपर्ने हामीले, किन विषयगत क्षेत्र त धेरै छन् नि त, सबै समितिका धेरै छन्, खालि त्यो विशेषाधिकार समितिको मात्रै त्यो प्रदेश सभाको विशेषाधिकार हनन भयो भने त्यो बेलामा उल्लङ्घन भयो कि भएन भने हेर्ने हो, अन्यथा अरू समितिका त धेरै विषयहरू चाहिँ छन्, काम गर्नुपर्ने स्कोपहरू चाहिँ छन्, त्यसमा अलिकता भूमिका बढाउनु पर्ने चाहिँ छ। जनताको बुझाइ पनि एक ढङ्गको छ, हाम्रो बुझाइ पनि एक, खालि हाम्रो पनि त्यही सेवा सुविधाको छ, जनता पनि त्यही नजरले हेर्न थाले, गाडीवाला समिति हो कि भन्ने जस्तै चाहिँ छ अहिले बुझाइ चाहिँ, त्यसलाई चिर्न जरुरी चाहिँ छ।
हस्, तपाईँकै त्यो शब्द लिएर अघि तपाईँले दुई तिनचोटि उच्चारण गरेको गाडीवाला समिति, हाम्रो प्रदेश सभा र मिनी यो विषयगत समितिहरू गाडीवाला समिति होइन। यो तपाईँले भनेको एकदम महत्त्वपूर्ण चारवटा कुरा, त्यसमा पनि संसदीय निगरानी जस्तो अति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समितिले आफ्नो काम गरोस्। तपाईँ आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेश सभा विषयगत समिति र सरकारका काम कारबाहीका बारेमा, संसद र सांसदहरूको हेराइ, उहाँहरूको मूल्याङ्कनको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सभा सामाजिक विकास समितिका माननीय सभापति धर्मराज पाठक हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।